स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सो आज भने मैले तपाईहरुको लागि वारेससँग सम्बन्धित विषयमा जानकारी लिएर आएको छु। मैले पनि पहिला पहिला फर्स्ट फर्स्टमा पढ्दाखेरि चाहिँ यो वारेसमा चाहिँ एकदमै कन्फ्युज हुने क्या। वारेस भनिन्छ एउटा साधारण वारेस, अर्को भनेको अधिकृत वारेस, सुन्दा एउटै एउटै लाग्छ, फेरि डिफ्रेन्सिएट गर्न पनि एकदमै गाह्रो होइन। सो कसरी हामीले यसलाई बुझ्न सक्छौँ र कस्तो व्यक्ति नेपालमा वारेस हुन सक्छ र नेपालको के के कानुनी प्रावधान छ भन्ने कुराको जानकारी लिएर आएको छु। त्योभन्दा अगाडि चाहिँ तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, किनभने चाहिँ यो भिडियो उपयोगी हुनेछ। किनभने चाहिँ हामीले ल पढ्ने बेलामा पनि यस्तो क्वेसनहरू आइरहेको हुन्छ, त्यस्तै गरी हामीले लाइसेन्स इक्जाम दिँदैछौँ भने, त्यस्तै गरी अन्य जहाँ पनि हामीले यो जेनरल नलेजको लागि पनि बुझ्नुपर्ने हुन्छ। सो तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनभने चाहिँ मैले यो मेरो युट्युब च्यानल मार्फत चाहिँ नयाँ नयाँ लिगल कुराहरू, कानुनी कुराहरूलाई चाहिँ लिएर समेट्न खोज्ने गर्छु र तपाईँहरूले जति मेरो भिडियोलाई लाइक गर्नुहुन्छ, मन पराउनुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, त्यति मलाई मोटिभेट हुन्छ। सो अब चाहिँ मैले भिडियो स्टार्ट गरेँ। अहिलेसम्म मेरो भिडियो हेर्नुभएको थिएन भने प्लिज मैले पोस्ट गरेको भिडियोहरू हेर्नुहोला, त्यहाँबाट तपाईँले धेरै नभए पनि अलिअलि चाहिँ लिगल नलेज लिन सक्नुहुन्छ। सो अब चाहिँ मैले भिडियो स्टार्ट गरेँ, अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँलाई पनि वारेसनामा या वारेस अनि वारेसका प्रकार र कस्तो व्यक्ति वारेस बन्न सक्छ, कस्तो कस्तो केसेसमा वारेस हुन्छन् भन्ने कुराको जानकारी पर्याप्त हुन्छ जस्तो लाग्छ। र तपाईँले केही क्वेसनहरू छ भने चाहिँ मलाई कमेन्टमा पनि सोध्न सक्नुहुन्छ। अब भने चाहिँ तपाईँहरूको लागि यो भिडियो। वारिस भनेको के हो भनेर तपाईँलाई साधारण भाषामा भन्नुपर्दा कुनै पनि मुद्दामा मुद्दाको कुनै पनि पक्षले आफ्नो तर्फबाट मुद्दासँग सम्बन्धित काम कारबाही गर्नको लागि प्रतिनिधि नियुक्त गर्छ भने त्यस्तो प्रतिनिधिलाई वारेस भनिन्छ। वारेस दुई प्रकारको हुन्छ, त्यो भनेको एउटा साधारण वारेस र अर्को भनेको चाहिँ अधिकृत वारेस। साधारण वारेस भने चाहिँ सामान्यतया मुद्दाको सामान्य काम कारबाही गर्नको लागि नियुक्त गरिन्छ भने अधिकृत वारेस भने चाहिँ मुद्दाको सम्पूर्ण काम कारबाही गर्नको लागि विशेष अधिकार प्रदान गरेर नियुक्त गर्ने गरिन्छ। अधिकृत वारेसनामा भने चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ। यदि तपाईँ नेपालमा हुनुहुन्छ भने तपाईँले जिल्ला अदालतमा र नेपाल बाहिर हुनुहुन्छ भने चाहिँ नेपाली राजदूतावास वा महावाणिज्य दूतावासमा चाहिँ तपाईँले प्रमाणित गर्नुपर्ने हुन्छ। अधिकृत वारेसले अर्को वारेस पनि नियुक्त गर्न सक्छ। त्यस्तै गरी अधिकृत वारेसनामालाई पनि तीन प्रकारमा हामीले छुट्याउन सक्छौँ। एउटा भनेको मुद्दा किटान गरेर दिएको अधिकृत वारेसनामा, अर्को भनेको मुद्दा किटान नगरी दिएको अधिकृत वारेसनामा र अर्को भनेको अचल सम्पत्ति हक हस्तान्तरण गर्न दिएको वारेसनामा। त्यसै गरी नेपालको कानुन अनुसार कस्तो व्यक्ति वारेस हुनको लागि चाहिँ सक्षम हुन्छ भन्दाखेरि तीनटा क्राइटेरिया फुलफिल हुन्छ भने चाहिँ त्यस्तो व्यक्ति चाहिँ वारेस नियुक्त हुनको लागि योग्य मानिन्छ। फर्स्टमा भनेको चाहिँ करार गर्न सक्षम व्यक्ति, अर्को भनेको चाहिँ अदालतको फैसला बमोजिम सरकारी बिगो, फैसला कार्यान्वयन गरे बापत अदालतलाई तिर्नुपर्ने अदालती शुल्क, दस्तुर, दण्ड वा जरिवाना तिर्न बाँकी नरहेको व्यक्ति र अर्को अन्तिम भनेको चाहिँ कृत्य, जालसाजी वा भ्रष्टाचार वा नैतिक पतन देखिने कसुरमा सजाय नपाएको व्यक्ति। तर एकासङ्गोलको व्यक्ति वारेस हुन भने चाहिँ उक्त प्रावधानले चाहिँ के गर्दैन भन्दा बाधा पुर्याउँदैन भन्ने नेपालको कानुनी प्रावधान रहेको छ। त्यस्तै गरी एकै पटक एउटै व्यक्ति एकभन्दा बढी मुद्दाको वारेस नियुक्त हुन सक्छ। कि त्यसको मतलब चाहिँ एउटा व्यक्ति एकै पटकमा चाहिँ एकभन्दा बढी मुद्दामा चाहिँ के हुन सक्छ भन्दाखेरि वारेस नियुक्त हुन सक्छ। तर फेरि एउटै व्यक्ति चाहिँ वादी र प्रतिवादी दुवैको तर्फबाट चाहिँ वारेस नियुक्त हुन सक्दैन। त्यसै गरी कुनै पनि मुद्दामा चाहिँ एकभन्दा बढी वादी वा प्रतिवादी छन् भने तिनै व्यक्तिहरू मध्येबाट कुनै व्यक्ति चाहिँ वारेस नियुक्त हुन सक्छ। यदि तीनजना वादीहरू हुनुहुन्छ भने तीनजना मध्येबाट दुवैजनाले चाहिँ एउटा वादी जो हुनुहुन्छ उहाँलाई नै वारेस नियुक्त गर्न सक्नुहुन्छ र प्रतिवादीको केसमा पनि त्यस्तै हुन्छ। तपाईँलाई अन्य वारेसको बारेमा क्वेसन्सहरू छ भने तपाईँले मलाई सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। सो आज भने चाहिँ मैले मेरो भिडियो यतै एन्ड गरेँ। सो अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।